२०७८ साल असार २४ गते विहिवारको राशिफल लिएर उपस्थित भएको छु। हामीले हालेको राशिफल मन परिरहेको छ भने कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आउनुहोस् चर्चा गरौँ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यात्राको अवसरहरू प्राप्त हुन सक्नेछ। तपाईँ कतै लामो अथवा छोटो यात्रा हुन सक्ने योगहरू देखिन्छ। धेरै समयबाट कतै यात्रा गर्छु भनिराख्नु भएको थियो, भएको थिएन भने पनि यात्रामा परिणत हुन सक्ने तपाईँको सोचाइ अथवा तपाईँ यात्रा गर्न सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको खर्चिलो खालको समय बनिरहेको छ। अझ तपाईँको भोगविलासिता सम्बन्धी सामानमा अथवा तपाईँको मोज मस्तीमा अलिकति बढी खर्च हुन सक्छ र आर्थिक पक्षले तपाईँलाई भोलिको दिनमा दुःख दिन सक्छ। सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, अन्यथा आर्थिकबाट दुःख पाउनुपर्ने योग बनिरहेको छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने कतै रमाइलो क्षेत्रमा, भोज भतेरमा, कतै राम्रो क्षेत्रमा जान सक्ने खालको अवसरहरू प्राप्त हुन सक्ने बनिरहेको छ। कतै लामो दूरीको यात्राका अवसरहरू पनि तपाईँको लागि प्राप्त हुन सक्छ अथवा मान सम्मानमा पनि वृद्धि बनेर जान सक्नेछ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई पुरानो आफूले एउटा कुनै गरेको डिसिजनको कारणले गर्दा पछुताउनु पर्ने खालको समय बनाइदिन सक्नेछ अथवा तपाईँले भोलिकै दिनमा गरेको डिसिजनले पनि तपाईँलाई पछुताउनु पर्ने बनाइदिन सक्नेछ। डिसिजन गर्दा ख्याल गर्नुहोस् होला, अन्यथा पछुताउनु पर्ने ओर्ने खालको स्थिति तपाईँको लागि देखा पर्न सक्नेछ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले तर्क नगर्नुहोला, बोल्दा सतर्कता अपनाउनुहोला, बोल्दा ख्याल गर्नुहोला, अन्यथा तपाईँको बोलीको कारणले विवादहरू पर्न सक्ने हुने खालको योग बनिरहेको छ। कन्या राशि। कन्या राशिको लागि रोगहरू हुन सक्ने खालको समय बनिरहेको छ। स्वास्थ्यमा समस्या आउनेछ, घाँटी दुख्ने, पेटको समस्या, खुट्टाहरूको समस्याहरू देखा पर्न सक्नेछ। सतर्कता अपनाएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू दुर्व्यसनमा फस्न सक्ने खालको योग बनिरहेको छ। कतै केही चिजले तपाईँलाई लत लगाउन सक्ने हुने खालको योग छ। त्यो कारणले गर्दा तपाईँले भविष्यमा पछुताउनु पर्ने स्थिति आउँछ। त्यसबाट सतर्कता अपनाउनुहोस्, राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने चोटपटकको सम्भावनाहरू बनिरहेको छ। सतर्क भएर हिन्डुल गर्नुहोला, काम गर्नुहोला, अन्यथा चोटपटकको सम्भावनाहरू देख्न सकिन्छ। धनु राशि। धनु राशिको लागि लेनदेनमा विचार पुर्याउनुहोला, अन्यथा आर्थिक पक्षमा समस्याहरू देखा पर्न सक्नेछन्, आर्थिकमा तनावहरू देखा पर्न सक्नेछन्। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको मानहानिको योग बनिरहेको छ। मान सम्मानमा तपाईँ च्युत हुनुपर्ने, तपाईँको बेइज्जत हुन सक्ने हुने सम्भावना छ। सतर्कता अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले भने फेरि मान सम्मानमा पाउन सक्ने हुने खालका योगहरू बनिरहेको छ। कतै लामो यात्राहरू हुन सक्ने हुने, घर परिवारमा रमाइलो वातावरणहरू बन्न सक्नेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि फलामबाट चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ।